प्रचण्डले भन्नुभएको जस्तै यो सरकार ढल्छ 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 भनेर भन्नुहुन्छ, यो सरकार बिचौलियाले मध्यरातमा बनाइदिएको भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, यसको जवाफ के हो? अहिले नेपालमा कोही महामानव छ भने त्यो रवि लामिछाने हो। चितवन हाम्रो राजनीतिक राजधानी हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो राजधानी चितवन हो। कसैले यो दलप्रति धोकेबाजी गर्यो भने सजाय दिने अख्तियारी पनि छ है तपाईहरुसँग, नछोड्नु होला। त्यसैले त्यो तर्साएर राख्न पनि आवश्यक छ। यो कुनै बेला राजनीतिक रूपमा रासोपा कतै कमजोर त भएन भनेर कसैलाई महसुस हुन्छ भने उसलाई भनिदिए हुन्छ, जाऊ चितवन घुमेर आऊ भनेर। अहिले नेपालमा कोही महामानव छ भने त्यो रवि लामिछाने हो। जेलमा पुर्यायो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा रिसेन्टली मध्यरातमा प्रहरीले बेडरुममा पुगेर पक्राउ पुर्जी जारी गर्दै गर्दा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दा त्यसले प्रतिशोध हो भन्ने कुरा प्रमाणित गरिसक्यो। कानुनले पनि दिँदैन त्यसरी गएर हतार हतार समात्नलाई। अब यसमा कति खेलवाड हुन्छ भन्ने कुरा त अस्ति रेशम चौधरीलाई पक्राउ गर्दा पनि अदालत आफै कन्फ्युज छ, हैन? अब पुलिसले त मलाई पठायो अदालतले भनेर समातेको छ। अदालतले के सम्भावनाको आकलन गरेर एउटा रजिस्ट्रारले निर्णय गरेर समात पठाएको छ कि भविष्यमा यो निर्णय हुन नै सक्छ भनेर भनेको छ। अनि त्यसपछि यसरी कानुन चलिराखेको छ यहाँ। कसैले यो दलप्रति धोकेबाजी गर्यो भने सजाय दिने अख्तियारी पनि छ है तपाईहरुसँग, नछोड्नु होला। त्यसैले त्यो तर्साएर राख्न पनि आवश्यक छ। तपाईहरूको प्रतिनिधिले हामीलाई जुन चयन गरेर जिम्मेवारी दिनुभएको छ रवि दाईले, म आज जुन राजनीतिक हैसियतमा उभिएको छु त्यसमा मेरो अभिभावक, यो अवसर दिने व्यक्ति रवि दाई नै हो। त्यसैले गर्दा म एउटा कुरा तपाईहरूलाई भरोसा दिलाउन चाहन्छु कि अन्तिम शक्ति र अन्तिम सास रहेसम्म पनि यो पार्टीमा कुनै धोकेबाजी हुन दिने छैन। प्रचण्डले भन्नुभएको जस्तै यो सरकार ढल्छ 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 भनेर भन्नुहुन्छ, यो सरकार बिचौलियाले मध्यरातमा बनाइदिएको भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, यसको जवाफ के हो भन्ने मेरो प्रश्न हो। शेखर कोइरालाले आज मात्र भन्नुभयो कि यो गभर्मेन्टको दरिद्रता हामी देख्न सक्छौँ, महिनौसम्म गभर्नर धरी दिन सकेको छैन, अनि के फुर्ती लाउँछ यो गठबन्धनले भनेर शेखर कोइरालाले भन्नुभयो। त्यो प्रश्नको जवाफ के हो प्रधानमन्त्रीज्यू भनेर म सोध्न चाहन्छु। गगन थापाले भन्नुभयो कि प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाहरूको प्रवेश छ भनेर। उहाँले होइन होइन भन्नुहुन्छ, तर गगन थापाले हल्का टिप्पणी गर्नुहुन्न भन्ने एउटा विश्वास गर्ने हो भने कि त हल्का टिप्पणी गर्ने मान्छे हो, सदनमा पनि प्रमाण छ छ भनेर हामीले देखिहाल्यौँ, कि त त्यो भनिदिनु पर्यो कि त तपाईँको शयन कक्षमा बिचौलिया पुग्छन् भनिदिनु पर्यो। यो प्रकाश शरण महतले अस्ति भर्खर गएर दाङमा बोल्नुभयो, भन्नुभयो कि दुईवटा ठुलो दल मिलेर चाहिँ सुशासन कायम गर्न सकिँदैन रहेछ, किनकि केही कुराको डरै लाग्दैन रहेछ भनेर। अब भनिदिनुहोस् कि तपाईँ जुन गठबन्धन गरिरहनु भएको छ त्यही दलको प्रवक्ताले भनेको कुरा तपाईँप्रति लक्षित छ, त्यसको जवाफ के हो भनिदिनुहोस्। यो हाम्रो प्रश्न होइन, तपाईँसँग सहकार्य गरिराख्नेहरूकै प्रश्न हो, जो असन्तुष्ट भएर हरेक दिन हरेक फोरममै बोलिराखेको छ। अनि तपाईँ त गजब छ भन्नुहुन्छ, देश सौर सुवर्ण कालमा छ भन्नुहुन्छ। प्रेम आलेले भने कि यहाँ दरबन्दीमा राजनीतिक दबाब आउँछ र मैले जबरजस्ती कसैलाई नियुक्ति दिनुपर्छ भनेर भन्नुहुन्छ, त्यसको जवाफ दिइदिनुहोस्। यसरी नै चलेको छ र देश भनेर भनिदिनुहोस्। अमरेश नारायणले भन्छ कि यो भ्रष्टहरूको सरकार हो, यसमा प्रधानमन्त्रीलाई केवल आफ्नो छोराछोरीको चिन्ता छ, शेरबहादुर ज्यूलाई आफ्नो श्रीमतीको राजनीतिक भविष्यको चिन्ता छ, अरू केही पनि चिन्ता छैन। यसको जवाफ के हो भनिदिनुहोस्। यो फेरि पनि हाम्रो प्रश्न होइन है। अमरेश सिंहले पनि सत्ता गठबन्धनलाई समर्थन गर्नुभएको छ, उहाँहरूको प्रश्नको जवाफ दिइदिनुहोस्।
पूर्णबहादुर तामाङले भन्नुभयो, कान्छाराम तामाङ अस्ति भर्खर ऊर्जा मन्त्री राज्य मन्त्रीबाट बर्खास्त हुनुभएको कि प्रधानमन्त्रीले न्यायाधीशलाई फोन गरेर मध्यरातमा भन्यो रे रविलाई थुन भनेर। तपाईकै गठबन्धनको एउटा प्रत्यक्ष निर्वाचित सांसद जो अस्ति राज्य मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले लगाएको अभियोगको जवाब के दिनुहुन्छ त्यो भनिदिनुहोस्। यो फेरि हाम्रो प्रश्न होइन। यो सरकार ढल्छ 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 भनेर अरू पार्टीले भन्छ, हामी यो सरकार टिकोस् भनेर कामना गर्न चाहन्छु, किनकि यो सरकार कुन तहसम्म गिर्दो रहेछ भन्ने हेर्न बाँकी छ। अर्को दिनको मेरो उहाँप्रति आभार व्यक्त गरेँ मैले, किनकि मदन भण्डारी फाउन्डेसनको एजिएममा उहाँले बोल्दै गर्दा हामीलाई यसो भन्दै गर्दा नयाँहरू खुब उफ्रिँदै थिए, एक झापो दिए जेलमा पुर्याए भनेर भन्दै गर्दा अस्तिसम्म तपाईँको मन्त्री र महामन्त्रीले त अदालतले गरेको प्रक्रिया भन्दै थियो, अहिले त तपाईँले पो गर्नुभएको भनेर स्वीकार्नुभयो। अब हामीसँग कुनै महामन्त्री र मन्त्री यो बारेमा विवाद गर्न नआउनु होला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो उहाँको राजनीति प्रतिशोध रहेछ भनेर। दाइले केही दिनको लागि ब्रेक लिँदै गर्दा हामीलाई दिएर जानुभएको जिम्मेवारी र नासोप्रति हामी बाँचुन्जेल इमान्दार रहनेछौँ। राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ कि 13 अर्बको पोखरा एयरपोर्टमा भ्रष्टाचार भएको छ, भोलि सार्वजनिक लेखा समितिमा त्यो छलफल पनि हुन्छ। एउटा राष्ट्रिय पार्टीको अध्यक्षज्यूले लगाएको अभियोगको जवाफ के दिनुहुन्छ नेपाली कङ्ग्रेस र एमाले? यो फेरि पनि हाम्रो प्रश्न होइन, तर जवाफ त तपाईँले दिनुपर्छ, भनिदिनुहोस्। त्यसपछि शक्ति बस्नेतले भन्नुहुन्छ कि आफ्नो आफन्त र आफ्नो मान्छेलाई दरबन्दी दिनलाई यो गठबन्धनले कुलमानहरूलाई लखेट्छ भनेर भन्नुहुन्छ। त्यसको जवाफ तपाईँ दिइदिनुहोस् के हो भनेर। र यसरी आरजु देउबा हरेक 2-4 हप्तामा दक्षिणतिर जानुहुन्छ र फर्केर आएर एयरपोर्टमा भन्नुहुन्छ भारतले सरकार ढाल्दैन रे भनेर। यो लम्बसारवादको अर्थ के हो र यसको जवाफ के हो त्यो भनिदिनुहोस्। हामीले प्रश्न नसोधे पनि तपाईँकै गठबन्धनबाट नै पर्याप्त प्रश्नहरू आइराखेको छ। यसको जवाब प्रधानमन्त्रीले दिने कि नदिने, दिनुपर्ने कि नपर्ने? सो अब हामीले हाम्रो प्रश्न सोधिरहनै पर्दैन। केपी शर्मा ओलीज्यूलाई अस्ति भर्खर मैले सदनमा उहाँप्रति दुईटा टिप्पणी गरेँ। एउटा, यो सरकार ढल्छ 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 भनेर अरू पार्टीले भन्छ, हामी यो सरकार टिकोस् भनेर कामना गर्न चाहन्छु, किनकि यो सरकार कुन तहसम्म गिर्दो रहेछ भन्ने हेर्न बाँकी छ। अर्को दिनको मेरो उहाँप्रति आभार व्यक्त गरेँ मैले, किनकि मदन भण्डारी फाउन्डेसनको एजिएममा उहाँले बोल्दै गर्दा हामीलाई यसो भन्दै गर्दा नयाँहरू खुब उफ्रिँदै थिए, एक झापो दिए जेलमा पुर्याए भनेर भन्दै गर्दा अस्तिसम्म तपाईँको मन्त्री र महामन्त्रीले त अदालतले गरेको प्रक्रिया भन्दै थियो, अहिले त तपाईँले पो गर्नुभएको भनेर स्वीकार्नुभयो। अब हामीसँग कुनै महामन्त्री र मन्त्री यो बारेमा विवाद गर्न नआउनु होला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो उहाँको राजनीति प्रतिशोध रहेछ भनेर। त्यसैले यो उहाँले बिस्तारै बिस्तारै स्वीकार्दै हुनुहुन्छ। अब हामीलाई नाति पुस्ता भन्नुहुन्छ, हाम्रो बाजेहरूले धेरै कुरा बिर्सिनुहुन्छ, उहाँले पनि बिर्सिँदै हुनुहुन्छ होला। त्यसैले गर्दा फेरि पनि जाँदै गर्दा एउटा कुरा अन्त्यमा, चितवन हाम्रो राजनीतिक राजधानी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो राजधानी चितवन हो। यो कुनै बेला राजनीतिक रूपमा रासोपा कतै कमजोर त भएन भनेर कसैलाई महसुस हुन्छ भने उसलाई भनिदिए हुन्छ, जाऊ चितवन घुमेर आऊ भनेर, अनि थाहा हुन्छ कि रासोपा कहाँ छ, कहाँ उभिएको छ भनेर। भोट दिन पाएको भए त सम्भवतः यहाँको बिरुवा र ढुङ्गाले पनि रासोपालाई नै भोट दिन्थ्यो होला। त्यसैले गर्दा हामीलाई जहिले जहिले कतै हामी राजनीतिक रूपमा कमजोर त भएको छैनौँ भनेर महसुस हुँदा हामी चितवनतिर हेर्छौँ। तर चितवनले अहिले सम्भवतः दुईवटा प्रश्न सोधिराखेको होला। एउटा प्रश्न कतै उता दाईको अनुपस्थितिमा गुटबन्दी त भएको छैन भनेर त्यसमा ढुक्क हुनुहोस्। दाईले केही दिनको लागि ब्रेक लिँदै गर्दा हामीलाई दिएर जानुभएको जिम्मेवारी र नासोप्रति हामी बाँचुन्जेल इमान्दार रहनेछौँ। म सबैजनाप्रति निश्चिन्त छु कि कसैले कुनै पनि धोकेबाजी गर्दैन भनेर। जसरी यो उपज, यो अभियान र यो दलको उपज चितवनले गर्यो, कसैले यो दलप्रति धोकेबाजी गर्यो भने सजाय दिने अख्तियारी पनि छ है तपाईहरुसँग, नछोड्नु होला। त्यसैले त्यो तर्साएर राख्न पनि आवश्यक छ। तर तपाईहरुलाई तपाईहरुको प्रतिनिधिले हामीलाई जुन चयन गरेर जिम्मेवारी दिनुभएको छ रवि दाईले, म आज जुन राजनीतिक हैसियतमा उभिएको छु त्यसमा मेरो अभिभावक, यो अवसर दिने व्यक्ति रवि दाई नै हो। त्यसैले गर्दा म एउटा कुरा तपाईहरुलाई भरोसा दिलाउन चाहन्छु कि अन्तिम शक्ति र अन्तिम सास रहेसम्म पनि यो पार्टीमा कुनै धोकेबाजी हुन दिने छैनौँ हामी। एउटा कुरा। अर्को कुरा, तपाईहरु भावनात्मक रूपमा दाईसँग कति जोडिनु भएको छ भन्ने मैले अस्ति सम्भवतः वैशाख 8 गते रूपन्देहीमा एउटा कार्यक्रम थियो। कार्यक्रम सकियो, त्यसपछि दाईलाई भेट्न गएँ, एकछिन कुरा गरेँ, पछि स्वर्णिम दाई आउनुभयो, ल तपाईहरु कुरा गर्नुहोस् भनेर, अनि म त्यहाँबाट निस्किएँ। निस्किएको गेटमा 4-5 जना आमाहरू बसिरहनु भएको थियो, दाईलाई भेट्नलाई कुरिरहनु भएको थियो। अनि म भावुक भएँ। म त्यहाँबाट एकैछिनमा निस्किहालेँ, उहाँहरूलाई तपाईँहरूले भेट्न पाउनुहुन्छ भनेर। उहाँहरूको लगाई, उहाँहरूको अवस्था हेर्दै गर्दा आर्थिक रूपमा एकदमै सबल देखिँदैन थियो, तर एकजनाको हातमा डाइजेस्टिभ बिस्कुट थियो, अर्कोको हातमा ग्लुकोज थियो र अर्कोको हातमा हर्लिक्स थियो। रवि दाईलाई भेट्न जाँदै गर्दा लिएर जानुभएको। उहाँहरूले आफ्नो घरमा त्यो किनेर खानुहुन्छ कि खानुहुन्न त्यो कुरा यकिन गर्न सकिँदैन उहाँहरूको अवस्था हेरेर, तर दाईको लागि जोहो गरेर पुग्नु भएको थियो। त्यो भावना यो सहरले हाम्रो दाईप्रति राख्नु भएको छ। त्यसैले गर्दा तपाईँहरूको एउटा प्रश्न हुन सक्छ जुनको जवाफ दिएर म टुङ्ग्याउँछु, दाईलाई कस्तो छ भनेर तपाईँहरूले मनमा नै सोच्नुहुन्छ होला, सोध्नुहुन्छ होला। एउटा बीपी कोइराला थियो महामानव, जसलाई नेपाली काङ्ग्रेसले भन्छन्। हामीले बीपी कोइरालालाई हेर्न पाएको छैनौँ। म जन्मिनुभन्दा अगाडि नै उहाँ बितिसक्नु भएको थियो। तर अहिले नेपालमा कोही महामानव छ भने त्यो रवि लामिछाने हो। जेलमा पुर्यायो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा रिसेन्टली मध्यरातमा प्रहरीले बेडरुममा पुगेर पक्राउ पुर्जी जारी गर्दै गर्दा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दा त्यसले प्रतिशोध हो भन्ने कुरा प्रमाणित गरिसक्यो। कानुनले पनि दिँदैन त्यसरी गएर हतार हतार समात्नलाई। अब यसमा कति खेलवाड हुन्छ भन्ने कुरा त अस्ति रेशम चौधरीलाई पक्राउ गर्दा पनि अदालत आफै कन्फ्युज छ, हैन? अब पुलिसले त मलाई पठायो अदालतले भनेर समातेको छ। अदालतले के सम्भावनाको आकलन गरेर एउटा रजिस्ट्रारले निर्णय गरेर समात पठाएको छ कि भविष्यमा यो निर्णय हुन नै सक्छ भनेर भनेको छ। अनि त्यसपछि यसरी कानुन चलिराखेको छ यहाँ, जसमा लज्जित छ सबैजना। उभ्याएर अहिले प्रश्न सोध्ने हो भने जवाफ दिन सक्दैन कि भविष्यमा यो कुनै बेला राजनीतिक रूपमा रासोपा कतै कमजोर त भएन भनेर कसैलाई महसुस हुन्छ भने उसलाई भनिदिए हुन्छ जाऊ चितवन घुमेर आऊ भनेर, अनि थाहा हुन्छ कि रासोपा कहाँ छ, कहाँ उभिएको छ भनेर। अरूले रुख काटेको काटै छ, अर्को बीचबीचमा तिखारिरहेको छ, निखारिरहेको छ। भनेपछि यो एक महिनाको दौरान मैले सिकेको नयाँ कुरा के हो? हामी के कुरा सुनाउन सक्छौँ चिया पसलमा गएर? त्यो आवश्यक छ। अब पुरानो कथा धेरै बिक्दैन, अब नयाँ कथा बनाउन थाल्नुहोस्, नयाँ कुरा सुनाउने कुरा बनाउन थाल्नुहोस्, हैन?
यो अर्को कुरा छ। सहयात्रा, सहकर्म, सहयात्री भनेको फरक कुरा हो। यो एउटा कुरा 2022 को नोभेम्बर 22 मा कतार फुटबल फिफा वर्ल्ड कपमा म्याच हुँदै थियो डेनमार्क र फिनल्यान्डको बीचमा। 30-35 मिनटको खेल भएको थियो। यसमा चाहिँ स्टेफेन, यो डेनमार्कको एउटा खेलाडी क्रिस्टियन एरिक्सन भन्ने खेलाडी कार्डियक एट्याक भनेको हार्ट एट्याक भएर ऊ ढल्यो ग्राउन्डमा। ऊ ढलेपछि फिनल्यान्डको खेलाडीले पनि गोलबद्ध भएर उसको घाइते शरीरलाई घेर्यो, हैन। जो केही मिनट अगाडि एकअर्कालाई हराउनलाई जुधिराखेको थियो, ऊ त्यहाँ घेरेर उसलाई सुरक्षा दिन थाल्यो र उसलाई मेडिकल ट्रिटमेन्टको लागि। त्यसमा अर्को भावनात्मक र भावुक कुरा के देखियो भने फिनल्यान्डको खेलाडी पनि रुन थाल्यो कि डेनिस खेलाडी कतै बितेर त जाँदैन भनेर। उनीहरूको सङ्घर्ष त्यो परिणाम थियो कि कसले जित्छ भनेर, तर उनीहरूको एउटा सहकर्म थियो, त्यो भनेको फुटबल। फुटबल खेलिराखेको छ। आजको अधिवेशनमा तपाईहरूको परिणाम तपाईहरूको सङ्घर्ष हो कि कसले कुन पद पाउनुहुन्छ भनेर। तर एकजना कमजोर हुँदै गर्दाखेरि त्यो डेनिस र फिनिस खेलाडी सँगै उभिएको जस्तै परिणाम पश्चात सँगै उभिनु होला, त्यहाँबाट मतभेद सुरु नहोस्। यो एउटा प्रक्रिया हो, यो एउटा प्रक्रिया मात्र हो। यसले तपाईहरूको बीचमा फाटो ल्याउन खोज्छ। फाटो ल्याउनेहरू पनि हुन्छन्, हाम्रो बीचमै पनि हुनुहुन्छ होला, तर हामी सहकर्म के गर्दैछौँ त्यो कुरा नबिर्सिनु होला। जस्तै त्यो डेनिस र फिनिस गोल गरेर एक अर्कालाई हराउनको लागि लडिरहेको छ, तर फुटबल खेलाडी हैन एरिक्सन जब लड्यो कार्डियक एट्याक भएर, अनि उनीहरू सहकर्म सम्झ्यो कि हामी सबै फुटबल खेलाडी हौँ है, एक एउटा लड्दैछ भने अर्को उभिनुपर्छ भनेर। सो त्यसैले गर्दाखेरि हामीले त्यो सम्झिनुपर्छ। म अर्को एउटा कुरा सुनाउन चाहन्छु। 2014 मा यो नोकिया भन्ने हामीले बाल्यकालदेखि देखिराखेको मोबाइल, जब त्यो मोबाइल कम्पनी बन्द हुँदै गर्दाखेरि माइक्रोसफ्टले त्यो कम्पनी लिँदै थियो, स्टेफेन इलुप भन्ने त्यसको यो 2014 को कुरा त्यहाँको सिइओ, नोकियाको सिइओले रुँदै पत्रकार सम्मेलनमा भन्यो र पत्रकारले सोध्यो, स्टेफेन what went wrong, के गलत भयो, आज यो दुर्दशाको कारण के हो भन्दै गर्दा उसले भन्यो, we didn't do anything wrong, हामीले केही गलत गरेनौँ, but our competitors kept doing right thing. हामीले कहिल्यै केही गलत गरेनौँ, तर हाम्रो प्रतिस्पर्धीहरूले सधैँ सही गरिदिए, उनीहरूले असल काम गरिदिए, जसले गर्दाखेरि हाम्रो यो दुर्दशा, यो परिणामको लागि त्यो काफी थियो। हामीले गल्ती गर्नु पर्दैन कहिलेकाहीँ, हाम्रो कम्पिटिटर्सहरूले सही गरिदिए पुग्छ। राजनीति गर्दै गर्दा आफ्नो गाउँ ठाउँ, जिल्ला, प्रदेश, केन्द्र सबै ठाउँको राजनीतिक दलको कुरा सम्झिँदै गर्दा एउटा कुरा याद राख्नुहोला, तपाईले गलत नगरे पनि अरूले सही गरिराखेको छ भने तपाईको गलत परिणामको लागि त्यो कारक पर्याप्त छ। त्यसैले तपाईले सही पनि गरिरहनुपर्छ, मेहनत पनि गरिरहनुपर्छ, त्यो आवश्यक छ। यसको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नगरिदियोस्, त्यो नहोस् भनेर अहिले सत्ता गठबन्धनमा रहेका, सरकारमा रहेका र सत्तामा रहेका दुईटा विभिन्न पक्ष हुन्छ। हामी दुईचोटि सरकारमा त गयौँ तर सत्तामा पुग्न सकेनौँ। हामीले आफ्नो पार्टीको नजदिक त्यहाँ सत्तामा मान्छेहरू बनाउन बाँकी छ। अहिले सत्तामा रहेका, सरकारमा रहेका दुईटै चाहँदैनन् कि रासोपा जस्तो शक्ति आओस् भनेर। दुईटा कुराले चाहँदैनन्, एउटा यो दलहरू यही निरन्तरता दिन चाहन्छ, अर्को सत्तामा रहेका विभिन्न बिचौलियाहरू हुनुहुन्छ, उहाँहरूले अहिले जुन किसिमले रजाई गरिरहनु भएको छ, दोहन गरिरहनु भएको छ, रासोपा आएपछि त्यो पाइँदैन कि भन्ने चिन्ता छ उहाँलाई। त्यसैले गर्दा हाम्रो विपक्षमा धेरै शक्तिहरू लागेको छ। हामी त्यो सबै कुरामा सक्रिय भएर, सचेत भएर, सजग भएर, सरोकार राखेर हामी अगाडि बढ्न आवश्यक छ। यो तर विदेशमा भएको साथीभाइ नेपालीहरूले हामीप्रति देखाएको सद्भाव त्यो पनि हामीले सम्मान गर्नुपर्छ, त्यसलाई निरन्तर राख्नको लागि हामीले मेहनत गर्नुपर्छ। मलाई अस्ति बेलायतमा बस्ने एकजना मित्रले, पुरानो चिनजान होइन, राजनीति भएपछि नेटवर्कमा आएको मान्छेले, म बेलायतको नागरिक हो, मसँग बेलायतको पासपोर्ट छ, तर म ढोकामा उभिराखेको छु कि बेलायत पासपोर्ट लिएर बेलायत फर्कौँ कि नेपाल छिरौँ भनेर। तर त्यो निर्णय म 2084 गर्नेछु, किनकि रासोपा आएपछि म यो देश छिर्नको लागि मसँग बहाना पर्याप्त हुन्छ भनेर कुरेर बसिरहेको छ। यस्तो धेरै छन्, धेरै छन्। अन्त्यमा हाम्रो प्रश्न यो गठबन्धनलाई पनि छ। यो मेरो प्रश्न होइन, फेरि यो मेरो प्रश्न होइन, प्रश्न अरू कसैको हो, तर केपी शर्मा ओलीबाट जवाफ चाहन्छौँ हामी। प्रश्न प्रचण्डले भन्नुभएको जस्तै यो सरकार ढल्छ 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 भनेर भन्नुहुन्छ, यो सरकार बिचौलियाले मध्यरातमा बनाइदिएको भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, यसको जवाफ के हो भन्ने मेरो प्रश्न हो। शेखर कोइरालाले आज मात्र भन्नुभयो कि यो गभर्मेन्टको दरिद्रता हामी देख्न सक्छौँ, महिनौसम्म गभर्नर धरी दिन सकेको छैन, अनि के फुर्ती लाउँछ यो गठबन्धनले भनेर शेखर कोइरालाले भन्नुभयो। त्यो प्रश्नको जवाफ के हो प्रधानमन्त्रीज्यू भनेर म सोध्न चाहन्छु। गगन थापाले भन्नुभयो कि प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाहरूको प्रवेश छ भनेर। उहाँले होइन होइन भन्नुहुन्छ, तर गगन थापाले हल्का टिप्पणी गर्नुहुन्न भन्ने एउटा विश्वास गर्ने हो भने कि त हल्का टिप्पणी गर्ने मान्छे हो, सदनमा पनि प्रमाण छ छ भनेर हामीले देखिहाल्यौँ, कि त त्यो भनिदिनु पर्यो कि त तपाईँको शयन कक्षमा बिचौलिया पुग्छन् भनिदिनु पर्यो। यो प्रकाश शरण महतले अस्ति भर्खर गएर दाङमा बोल्नुभयो, भन्नुभयो कि दुईवटा ठुलो दल मिलेर चाहिँ सुशासन कायम गर्न सकिँदैन रहेछ, किनकि केही कुराको डरै लाग्दैन रहेछ भनेर। अब भनिदिनुहोस् कि तपाईँ जुन गठबन्धन गरिरहनु भएको छ त्यही दलको प्रवक्ताले भनेको कुरा तपाईँप्रति लक्षित छ, त्यसको जवाफ के हो भनिदिनुहोस्। यो हाम्रो प्रश्न होइन, तपाईँसँग सहकार्य गरिराख्नेहरूकै प्रश्न हो, जो असन्तुष्ट भएर हरेक दिन हरेक फोरममै बोलिराखेको छ। अनि तपाईँ त गजब छ भन्नुहुन्छ, देश सौर सुवर्ण कालमा छ भन्नुहुन्छ। प्रेम आलेले भने कि यहाँ दरबन्दीमा राजनीतिक दबाब आउँछ र मैले जबरजस्ती कसैलाई नियुक्ति दिनुपर्छ भनेर भन्नुहुन्छ, त्यसको जवाफ दिइदिनुहोस्। यसरी नै चलेको छ र देश भनेर भनिदिनुहोस्। अमरेश नारायणले भन्छ कि यो भ्रष्टहरूको सरकार हो, यसमा प्रधानमन्त्रीलाई केवल आफ्नो छोराछोरीको चिन्ता छ, शेरबहादुर ज्यूलाई आफ्नो श्रीमतीको राजनीतिक भविष्यको चिन्ता छ, अरू केही पनि चिन्ता छैन। यसको जवाफ के हो भनिदिनुहोस्। यो फेरि पनि हाम्रो प्रश्न होइन है। अमरेश सिंहले पनि सत्ता गठबन्धनलाई समर्थन गर्नुभएको छ, उहाँहरूको प्रश्नको जवाफ दिइदिनुहोस्। पूर्णबहादुर तामाङले भन्नुभयो, कान्छाराम तामाङ अस्ति भर्खर ऊर्जा मन्त्री राज्य मन्त्रीबाट बर्खास्त हुनुभएको कि प्रधानमन्त्रीले न्यायाधीशलाई फोन गरेर मध्यरातमा भन्यो रे रविलाई थुन भनेर। तपाईँकै गठबन्धनको एउटा प्रत्यक्ष निर्वाचित सांसद जो अस्ति राज्य मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले लगाएको अभियोगको जवाब के दिनुहुन्छ त्यो भनिदिनुहोस्। यो फेरि हाम्रो प्रश्न होइन।